नेपालीको जम्मा कतिवटा रोग? 4वटा। थुप्रै हुनुहुन्छ धरानमा। वेकअप जेन्जी भनेर आन्दोलन मात्रै गरेर देश बन्दैन। र खाना पकाउनु सजिलो छैन।
ल साथीहरू, यति बेला मेयर साहब खाना खाँदै हुनुहुन्छ। यहाँ सानो एसेम्ब्ली गर्ने भन्ने खालको कुरा छ। मेयर साहबको केही भनाइ रहेको त्यो भनाइ यति बेला हामी सुन्नेछौँ साथीहरू। त्यस पछाडि भने चाहिँ हामी घर जाँदैछौँ।
चिटिक्कै पारेर भएन भएन हौ। के अरे आज
सबै पोकेछ।
त्यो चुट्टै चुट्यो होइन, कि चुटेन पौ? खास त्यस्तो होइन, अलिअलि होइन। र अब दसैँमै पनि हाम्रो श्रमदान भयो के होइन, दसैँ भएको कारणले गर्दाखेरि अब धेरै अनुपस्थित हुनुहुन्छ, तर जति छौँ हामी यो इनफ हो है, थुप्रै काम गरियो। र सबैलाई मैले भन्न चाहेको कुरा यति मात्रै हो। अब यो 28 गते धरान 16 को याखा भवनमा चाहिँ हाम्रो श्रम संस्कृति सङ्गठनको हाम्रो चाहिँ नि नगर कमिटी हामी बनाउँछौँ। तपाईँहरू सबैजनाले आफ्नो टोलको मान्छे, वड के अरे चोकको मान्छेहरूलाई पनि भनेर आउनु होला। हाम्रो टिम ठुलो बन्छ। अब हामी अझै बृहत रूपमा श्रमदान गर्दै जान्छौँ है। थुप्रै भइराखेको छ अहिले हाम्रो चाहिँ नि पूर्वदेखि पश्चिमसम्मै। नबोल्नु है एकछिन, नबोल्नु है। पूर्वदेखि पश्चिमसम्मै हाम्रो चाहिँ नि श्रमदान भइराखेको छ है, विभिन्न टोलीले गरिराख्नु भएको छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु। आज बडो रमाइलोसँगको काम भयो। पानीले चाहिँ निकै चुट्यो होइन,
हो, जुगाडे पनि पोक्यो।
चुट्यो, तर मलाई चाहिँ चुटेन। प्लास्टिकको मान्छे परिछ, नभिज्ने खालको होइन, त्यस्तो छ। र सबैलाई सकारात्मक भएर हामी जोडिनुपर्छ, म त्यो भन्न चाहन्छु। सकारात्मक भएर जोडिराख्नुपर्छ। हामीले आज के गर्यौँ भन्ने बारेमा हामीलाई थाहा हुनुपर्छ। मान्छे जिउनको लागि सबभन्दा ठुलो कुरो पानी चाहिन्छ होइन। यो भात पकाउँदा त्यो पानी छैन भने पाक्दैन होइन। अनि एकछिन फेरि हात धुने बेला पनि पानी छैन भने हुँदैन। अहिले एकछिन हामी टोइलेट जान्छौँ, पानी छैन भने हुँदैन। अब फोहोर भइयो भरे पानी छैन भने यो कहाँ धुने, हुँदैन। त्यसले गर्दा पानी बिना हाम्रो एक दिन पनि कट्दैन। र यो हाम्रो दुईवटा पाइप जुन छ त्यो चाहिँ अब कतिलाई थाहा छैन होला। यसको शिर उ त्यहाँ माथि छ। यो चाहिँ घुमाउँदै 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 तल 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 घुमाउँदै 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 बराह क्षेत्र मन्दिरको माथि शिर होइन, भिरदेखि घुमाउँदै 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 चतराको पुलदेखि माथितिर घुमाउँदै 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 चाहिँ यता के अरे चावाता घुमाउँदै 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 कटारी हुँदै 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 घुमाउँदै घुमाउँदै पट्टाली हुँदै हुँदै धरान लिएको है। पाइपको लम्बाइ मात्रै 44 किलोमिटर पर्छ। अब त्यो खन्जाङ खुन्जुङ हिँड्दाखेरि 60 किलोमिटर जति टाढो पर्छ। त्यति टाढो बाटो हामीले पाइप लिएका छौँ। हामी सबैजनालाई सम्झन चाहन्छौँ, जो जतिले हामीलाई पाइप किनिदिनु भएको छ उहाँहरूलाई ताली बजाएर धन्यवाद दिनुपर्छ होला है। थोरै किनिदिनु भएको छ त सहयोगीले, आम्मामामामा सबै निकालेर रास बनाउने भन्यो त्यो चिन्डे डाँडाभन्दा माथि माथि तिन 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 अल्गो डाँडा हुन्छ है। एक पिस पाइप 6 मिटरको हुन्छ, यहाँदेखि त्यतै 20 फिट जतिको। एक फिट के अरे एक पिस पाइपको, राम्रो बुझौँ है, एक पिस पाइपको 7,000 रुपियाँ पर्छ तल फ्याक्ट्रीमा पो फेरि। त्यसलाई यहाँ लिएर माथि लाँदाखेरि होइन 10,000 जति पर्छ। त्यो पाइप एउटा जल्दाखेरि हामीलाई त्यत्रो नोक्सान हुन्छ। त्यसले गर्दाखेरि हिउँदमा यहाँनिर डढेलो जान्छ कि, डढेलो जाँदाखेरि चाहिँ अब एक साल चाहिँ निकै जल्यो, लास्ट इयर जलेन, त्योभन्दा अघिल्लो साल निकै जल्यो। त्यसले गर्दाखेरि लास्ट इयर चाहिँ हामीले चाहिँ थुप्रो फायर लेन बनायौँ। फायर लेन बनाउन सघाउनेहरूलाई ताली बजाउनु पर्छ होला, धन्यवाद दिन। यहाँ पनि हुनुहुन्छ थुप्रैजना होइन मलाई सघाउनेहरू। प्रेमजी कता जानुभयो? ए त्यहाँ रहेछ है। फायर लेन भनेको चाहिँ त्यो सत्राङ सत्राङ गरिराख्नु पर्ने क्या है, एउटा यस्तो यस्तो खालको काटेर सत्राङ सत्राङ सत्राङ। प्रसन्न भट्टराई भन्ने हाम्रो अमेरिकाको एकजना समर्थक हुनुहुन्छ, उहाँले मेसिन किनिदिनु भयो त्यो ब्लोवर, त्यसले चाहिँ निकै काम गर्यो। गरेर यहाँदेखि अल the अघि मैले भनिनँ घुमाउँदै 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 कति हो कति घुमाउँदै भने जस्तो, त्यस्तोमा रुखको पात सोर्नुपर्छ है। अब अहिले चाहिँ हामीले अन्डरग्राउन्ड गऱ्यौँ, अब चाहिँ त्यस्तो साह्रो नहोला भन्ने हामीलाई लागेको छ। र सबैजनालाई म भन्न चाहन्छु यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा, राम्रो बुझौँ है, नबोलौँ नबोलौँ। यो किन इम्पोर्टेन्ट कुरा भन्दाखेरि यो चाहिँ ग्राभिटी फ्लोमा आउँछ, बारम्बार भन्ने गरेको फेरि दोहोरियो। ग्राभिटी फ्लो भनेको चाहिँ कुलो जस्तो हो क्या। यतातिर जङ्गलमा पनि हामीले वेलहरू राखेका छौँ, त्यहाँबाट पनि पानी चाहिँ आउँछ, तर त्यसको चाहिँ बिजुलीको बिल तिर्नुपर्छ। बिजुली गयो भने आउँदैन पानी, बिग्रिन्छ फेरि है, महिनै पछि 15-15 दिनमा बिग्रिरहन्छ। तर यो चाहिँ हाम्रो ग्राभिटी फ्लोमा आउने कुलो हो। त्यो दुईवटा कुलो हामीले जोडेका छौँ। त्यसको लागि तपाईँहरूले सहयोग गर्नुभयो आज चाहिँ अन्डरग्राउन्ड गर्नलाई होइन। आज मात्रै सहयोग गरेको होला हो? नो, काम गरिरहँ जस्तो लाग्छ होइन कि लाग्दैन? गल्नुभयो? के गल्छ छैन भन्ने मान्छे चाहिँ पहिला गलेको छ है। पानीले भिज्यो क्याको भिज्छ, माछा जुनीको मान्छे, माछा जुनीको मान्छे होइन। फेरि फर्की गएर खनौँ त होइन, साह्रै गलेको छैन भने त जाउँ कि भनेर नि दिन छ आधी जति नै है, केही छैन। अब यहाँदेखि हामी अब नेक्स्ट विक पनि हामी यही गर्छौँ है, नेक्स्ट विक पनि यही गर्छौँ, तर यहाँ आगो लाग्छ त्यहाँ त्यो ठाउँमा जान्छौँ। नेक्स्ट विक चाहिँ अलिक बृहत हाम्रो चाहिँ नि प्रस्तुति हुनेछ, किनभने आज अब दसैँको बेलामा पनि, तर हामी क्रेजी चाहिँ क्रेजी रहेछौँ नि काम भन्दाखेरि चाहिँ होइन। श्रमदान एडिक्टै भयो कि क्या हो होइन, ड्रग एडिक्ट के के हुन्छ नि त होइन, मान्छेहरू अल्कोहल एडिक्ट हुन्छ, हामी चाहिँ श्रमदान एडिक्ट, श्रमदानको addict. No no side talking, okay. र हामीले चाहिँ नि अब अर्को हप्ता पनि हामी त्यहाँनिर चाहिँ नि काम गर्न जानेछौँ। र म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी हाम्रो यो श्रम संस्कृतिलाई ध्यान दिएर सुनौँ है। श्रम संस्कृतिलाई हामीले चाहिँ नि यो श्रम संस्कृति भन्ने चाहिँ के हो अलिकति भन्नुपर्छ कि के हो, एक मिनट जति होइन, एक मिनट बोलौँ त अब। ए कि वा कतिको लाग्यो कि भनेर नि। श्रम भनेको काम गर्ने होइन, काम भइहाल्यो। संस्कृति भनेको त थाहा छ नि हामीलाई होइन है। संस्कृति चलन क्या, परम्परा, श्रम गर्ने परम्परा चलन हामीले सुरु गर्यौँ। हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति। हामी कुर्सीसम्म पुग्नका लागि मात्रै पार्टी खोल्दैनौँ। हामी यो समाजलाई, अल्छी समाज छ नि त, समाज कस्तो छ? अल्छी छ। ए भाइ एकछिन पख, एकछिन पख, जहाँ गएर देखाइहाल्छ कि फेरि है। अल्छी समाजलाई पौरखी बनाउने, के बनाउने? पौरखी बनाउने है। हाम्रो समाज स्वार्थी पनि छ फेरि, अलिकति काम गऱ्यो भने मलाई के पाउने, मैले के खाने भनेर सोचिहाल्छौँ हामी, होइन। स्वार्थी समाजलाई पनि हामी के गर्ने भन्दाखेरि उदार स्वभावको बनाउने है। लोभी पनि छौँ नि हामी, छैनौँ? त्यसै के अरे तपाईँको के घरमा बङ्कर बनाएर पैसा राखिन्छ त, होइन? जलाइदिइन्छ नि त। हाँस उठ्छ। लोभी पनि के साह्रो लोभी, लोभी हुनु हुँदैन है। पापी पनि छौँ फेरि नेपाली हामी, होइन? मनमा एउटा कुरा, मुखमा अर्को कुरा, सोचाइ अर्को कुरा। त्यसले गर्दाखेरि त्यस्तो लोभीलाई पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि ठिकैको बनाउँछौँ, होइन? पापीलाई पनि हामी के गर्छौँ भन्दाखेरि देश सोच्ने बनाउँछौँ, देश बोल्ने बनाउँछौँ है। हाम्रो सोचाइमा जे छ बोलीमा त्यही हुनुपर्छ, बोलीमा जे छ व्यवहारमा त्यही हुनुपर्छ। तर त्यस्ता मान्छे जो मान्छे एउटा सोच्छ, एउटा बोल्छ र अर्को गर्छ भने त्यो मान्छे चाहिँ पापी मान्छे हो। कुरा बुझ्नुभयो नि? नेपालीको जम्मा कतिवटा रोग? चारवटा: अल्छी, स्वार्थी, लोभी र पापी। यो चारवटा रोगबाट मुक्त हुनुपर्छ। हामीबाट मुक्त गर्ने अभियान पनि हो हाम्रो। त्यो चाहिँ हाम्रो श्रम संस्कृतिले सम्भव गर्छ है। हामी सबैलाई काम गर्ने बनाउँछौँ, सबैलाई काम गर्ने बनाउँछौँ। बनाउँछौँ कि बनाउँदैनौँ? बनाउनुपर्छ, सबैलाई काम गर्ने बनाउनुपर्छ है। काम मात्रै, काम मात्रै, काम मात्रै भन्नु त एकचोटि। यहाँ मसिनो नानीहरूलाई बोलाउनु चाहेँ मैले, दुई बहिनी यता आउनु त, यहाँ आउनु, यहाँ छिटो आउनु, थोत्रोकै आइहाल्नु, म जस्तो फुर्ती फार्ती। सुम्निमा पनि यता आउनु, तिमी पनि सानै छौ जस्तो लाग्छ होइन? हाम्रो मुना पनि यता आउनु, फेरि उसलाई बोलाएन भने स्टेटस लेख्छ। आइहाल्नु, छिटो आऊ। यो कभर भइरहेछ है मिडियामा, फेरि भरे आउला नि गाली, को त्यस्तो अल्छी भनेर यहाँ, होइन? अब मैले अनिसालाई पनि बोलाउन चाहेँ, यता आउनु त, यता सानो आउनु यहाँ है। अरू को को छ सानो? अरू त मभन्दा जेठै होला। यता आउनु, यता, यतापट्टि, यता, यतापट्टि आउनु, यता आउनु, यतापट्टि आउनु हो है। यी मसिना उमेरका नानीहरूले होइन पनि हामीलाई सघाइराख्नु भएको छ होइन। म मिडिया मार्फत भन्न चाहन्छु, यी नानीहरूको उमेरको मान्छे थुप्रै हुनुहुन्छ धरानमा। वेकअप जेन्जी भनेर आन्दोलन मात्रै गरेर देश बन्दैन है। आगजनी गरेर तोडफोड मात्रै गरेर देश बन्छ त? नत्र डेली त्यसो गरी हिँड्ौँ न त। खरानीको रासमा बसेर हुँदैन। त्यसले गर्दा हामीले श्रम पनि गर्नुपर्छ भन्न चाहन्छु, मिडिया मार्फत भन्न चाहन्छु। सानसानो उमेरका मान्छेहरू पनि आउनु है, स्कुले केटाकेटीहरू पनि श्रमदानमा आउनुहोस्। अल्छी गरेर हुँदैन, अल्छी गरेर हुन्छ? हुँदैन है। र हाम्रा मसिना उमेरका नानीहरू है, र यस्तै नानी अरू पनि थुप्रै हुनुहुन्छ यहाँ पछाडि, मैले सबैलाई के अरे बोलाउनु चाहिँ यहाँ भ्याइनँ होइन। र यी नानीहरूको लागि पनि ताली बजाउनुपर्छ हामी हो है। नआउँदा पनि हुन्थ्यो नि त, खेली हिँड्दा हुन्थ्यो होला भन्दा श्रम संस्कृति सिक्दै गरेको अवस्था हो, श्रम संस्कृति सिक्दै गरेको अवस्था हो, सिक्नुपर्छ है। र अर्को हप्ता चाहिँ अरू साथीहरूलाई पनि स्कुले साथीहरूलाई बोलाएर ल्याउनु, क्लासमेटहरूलाई होइन, त्यो म भन्न चाहन्छु।
अब हामीले यहाँनिर पाको उमेरको मान्छेहरूले मात्रै श्रम गरेर हुँदैन, मसिनो उमेरको मान्छेहरूले के गर्नुपर्छ? श्रम गर्नुपर्छ। ऊ त्यो भतिज पनि यता आउनु त पहिलो दिन देख्दैन, यता आउनु। How you feeling brother? ल यता यहाँ बस्नु, यहाँ है, यहाँ बस्नु। ल ल है, के हो नाम? एरन राई। कोसँग आएको? मामा खोइ? ए तेरि, ल ह्यान्डसम, ह्यान्डसम मामाको ह्यान्डसम भान्जा रहेछ होइन? हो, यो खालको उमेरको मान्छेहरू पनि आउनु पर्यो। श्रम संस्कृति भनेको सिक्ने कुरा हो, काम भनेको सिक्ने कुरा हो, होइन र? काम गर्नु जति सिक्यो उति जानिन्छ। काम भन्ने कुरा जे पनि गर्नुपर्छ है। म जे पनि गरिदिन्छु, यस्ता नाथेदेखि लिएर कम्प्युटर सम्प्युटर सब टाकटुक टाकटुक चलाइदिन्छु होइन। देशै चलाउनु बोला पनि अहिले गइहाल्छ, भोलिदेखि दामी चलाइदिन्छु है। भन्नुको मतलब काम भन्ने सानो हुँदैन, काम भन्ने सानो हुन्छ? धुलो लाग्यो आज, धुलो होइन यो भनौँ त सबैले, मेरो देशको माटो हो भनौँ त। हो, धुलो होइन यो, मेरो देशको माटो हो है। यो हाम्रो देशको माटो निधारमा लगाएर हिँडिनुपर्छ। अहिले चाहिँ नलाउँ, भरे भोलि लाउँ। भन्नुको मतलब हाम्रो शरीरमा हाम्रो देशको माटो हुनु पर्यो, पसिना बगेको हुनु पर्यो होइन। आज चाहिँ धेरै पानीले गर्दा नत्र म यसो हो सुँग्छु होइन, कम्ता दामी सेन्ट गनाउँदैन है। आज चाहिँ पानीले धेरै लगिहाल्यो मेरो पसिना के, त्यो चिज हो, त्यो चिज हो। पसिनाको भन्दा होइन सुगन्ध कुनै पनि फुलको, कुनै पनि तपाईँको छैन पर्फ्युमलाई अत्तर भन्छ, अत्तरको हुँदैन है। सबभन्दा राम्रो के अरे सुगन्ध के को अरे? पसिना। हाम्रो क्रान्ति भनेको पसिना र चेतना के अरे?
पसिना र चेतना,
औजार र विचारको के अरे?
औजार र विचार।
हो, ती चिजहरू सबैजनालाई त्यो भन्न चाहन्छु। दसैँको शुभकामना अस्ति ढिलो भयो, अहिले दिनु पर्यो होइन, त्यो भन्न चाहन्छु। र सबैजनालाई मैले फेरि पनि भने, यो हाम्रो 28 गते चाहिँ हामी हाम्रो नगर समिति बनाउँछौँ, सबैजना उपस्थित भइदिनु होला। यहाँ उपस्थित हुनुहुन्छ र अरू पनि हामीले के अरे सम्पर्क गर्नु बाँकी छ। र सबैजनालाई धन्यवाद दिँदै आजको हाम्रो श्रमदान यहीँ समापन भएको जानकारी गराउँदछु। र कमला दिदी चाहिँ यता आउनुपर्छ, एकछिन बस्नु है। अब कमला दिदी कता हुनुहुन्छ? ल हो, ल कमला दिदी होइन, ल यता आउनुहोस् है। जहाँ हुन्छ कमला नाना त्यहाँ पाक्छ मिठो खाना। भन्नु त, भन्नु न तपाईँहरूले, मिठो खाना है। एकचोटि जोरदार ताली बजाउँ है। र उहाँ हाम्रो दिदीले होइन, अरू पनि हुनुहुन्छ यहाँ, उहाँलाई मात्रै भन्दाखेरि अरू भरे स्टेटस चाहिँ नआओस्, हामी चाहिँ थिएनौँ नभन्नु होला। जे होस् दिदीको कमान्डमा यहाँ चाहिँ नि खानाहरू पाक्ने कामहरू हुन्छ। कमला बहिनी पनि हुनुहुन्छ है, शिवनाना पनि हुनुहुन्छ उहाँ, तर अलि के बिसन्चो हुनुहुन्छ कि अलिकति अहिले त्यति ऊ देखेको छुइनँ। र हाम्रो दिदीले एभ्री विक हामीलाई खाना पकाएर खुवाइराख्नु भएको छ उहाँको म्यानेजिङ चाहिँ नि व्यवस्थापनमा। र खाना पकाउनु सजिलो छैन होइन, छ त, बरु माथि बेल्चा हान्नु सजिलो छ, यसो रुखको फेदमा बसिराख्नु पनि पाइन्छ होइन। अब यहाँ त बसिरहेर हुँदैन होइन, त्यहाँ त थुप्रो गइन्छ, अब सयौँ सकियो कता कता, यहाँ त बसिरहेर हुन्छ त हुँदैन है। यस्तो घाममा पानीमा हेर्नु बिचरा तिरपाल टाँगेर है हामीलाई पकाएर खुवाइराख्नु भएको छ। र दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई पनि धन्यवाद। र हामीले खाना खाऊ है भनेर पैसा पठाइदिनेहरूलाई पनि धन्यवाद छ है, त्यता विदेशतिर म त्यो भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद दिँदै आजको हाम्रो श्रमदानको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, धन्यवाद, जय श्रमदान, जय स्वाभिमान।
जय श्रमदान। Thank you. ल,